नेपाली सिने क्षेत्रका राते काइँला सुनिल थापाको अचानक निधन।
मेरो नाम राते होइन, जेस बाबु, जनसेवक बाबु। तिमीहरू अझै बाँचेको रहेछौ, मलाई यो मन
नेपालमा मात्रै नभएर बलिउडमा समेत निकै चर्चित रहेका वरिष्ठ कलाकार सुनिल थापाको निधन भएको दुखद खबर आएको छ। नेपाली सिने क्षेत्रमा धेरैजसो खलनायकको भूमिकामा देखिने थापा राते काइँला नामले पनि परिचित रहेका छन्। यही माघ 24 गते शनिबार बिहान अचानक उनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल पुर्याइएको थियो। अस्पताल पुगे लगत्तै थापाथली स्थित अस्पतालले उनको निधन भएको जनाएको भए पनि उनका आफन्तहरू आई नपुगेको हुनाले अस्पतालले औपचारिक रूपमा भने अहिलेसम्म जानकारी सार्वजनिक गरिसकेको छैन। सुनिल थापा नेपाली सिने क्षेत्रमा मात्रै नभएर भारतीय चलचित्र क्षेत्रमा पनि सक्रिय र सफल रहेका थिए। उनको परिवारका अन्य सदस्यहरू भारतको मुम्बईमा बस्ने भए पनि थापा भने शङ्खमूल स्थित अपार्टमेन्टमा बस्दै आएका थिए। सुनिल थापाका पिता भारतीय सैनिक थिए, त्यसैले उनी भारतमा नै हुर्के बढेका हुन्। सानैदेखि फुटबल खेल्न र फोटोग्राफीमा पनि निकै अभिरुचि भएका सुनिल थापाले सानै उमेरमा मोडलिङ सुरु पनि गरेका थिए। विकिपिडियामा दिएको जानकारी अनुसार सन् 1957 को मे 19मा जन्मेका थापाले 17 वर्षको उमेरमा सन् 1974मा भारतको मुम्बईमा मोडलिङ गर्न सुरु गरेका थिए। अग्लो कद भएका थापाले मोडलिङमा राम्रो गर्दै गर्दा उनी खेलकुदमा पनि निकै सक्रिय थिए। उनले बम्बईका क्लबहरू मार्फत व्यावसायिक फुटबल पनि खेल्ने गरेका थिए। त्यस्तै उनले फोटो जर्नलिस्टको रूपमा विभिन्न पत्रिकाहरूमा पनि काम गर्ने गरेका थिए। उनले खिचेका केही फोटो नेसनल जियोग्राफी म्यागजिनमा समेत प्रकाशित भएका थिए। यसरी फोटो खिच्दै गर्दा बलिउड अभिनेता देवानन्दले उनलाई देखेपछि फिल्ममा अभिनय गर्दा राम्रो हुने सुझाव पनि दिएका थिए। तर त्यसपछि पनि केही समय लाग्यो उनले साँच्चीकै राम्रो रोल पाउनको लागि। उनले एक दुजे के लिए नाम गरेको एक अत्यन्त सफल बलिउड फिल्ममा अभिनय गरेपछि भने बल्ल आफू अब अभिनेता नै हुने दृढ निश्चय गरेका थिए। यसरी थापाले 24-25 वर्षको उमेरमा अभिनय गरेको हिन्दी फिल्म सन् 1981मा रिलिज भयो र निकै सफल पनि भयो। एक दुजे के लिए फिल्मको सफलतासँगै त्यसको अर्को वर्ष सिक्किम सरकारले निर्माण गरेको नेपाली फिल्म मसालमा पनि उनले अभिनय गर्ने अवसर पाएका थिए। यसरी उनले मसाल मार्फत नेपाली फिल्ममा डेब्यू गरेको भए पनि यो चलचित्र नेपालमा रिलिज नभएको हुनाले नेपाली दर्शकहरूले सुनिल थापालाई कलाकारको रूपमा चिन्न भने अझै 5-7 वर्ष कुर्नु पर्यो। त्यस बीचमा उनले विभिन्न हिन्दी फिल्महरूमा अभिनय गरेका थिए। आज की आवाज, मानव हत्या लगायतका हिन्दी फिल्महरूमा उनले अभिनय गरेका थिए।
I'm Sunil Thapa from Nepal Film Industry.
त्यस्तै नेपालमा फिल्म चिनो निर्माण हुँदै गर्दा अभिनेता शिव श्रेष्ठले सुनिल थापा सो फिल्ममा फिट हुने धारणा राखेका थिए। त्यसपछि प्रोड्युसरले सुनिल थापालाई फोन गरेर सो रोलको लागि प्रस्ताव गरेका थिए। यसरी उनले दोस्रो नेपाली फिल्ममा अभिनय गरे र सोही फिल्मले नै उनलाई नेपाली सिने क्षेत्रमा छुट्टै पहिचान बनाइदियो। सन् 1989 सालमा रिलिज भएको नेपाली फिल्म चिनोबाट थापाले नेपाली दर्शकहरूको मन जितेका थिए।
रातेलाई यो कुरा मन परेन। त्यसको कुरा छिनेकोलाई त मैले छिनाइसकेको थिएँ, त फेरि यति छिटो।
सुपरहिट भएको सो फिल्ममा उनले निभाएको राते काइँलाको रोललाई दर्शकहरूले निकै मन पराए। त्यसै कारण उनलाई नेपाली दर्शकहरूले सुनिल थापा भन्दा पनि राते काइँला भनेर नै बढी चिन्ने गरेका छन्। नेपाली फिल्ममा सफल हुँदै गर्दा उनको हिन्दी फिल्मको करियर पनि अघि बढी नै रहेको थियो। उनले मनु the great, Albela, Nashilawala, Bandhu आदि विभिन्न बलिउड फिल्महरूमा अभिनय गरेका थिए। त्यससँगै उनले नेपाली फिल्महरू देउकी, ठुल्दाई, आगो, त त साह्रै बिग्रिस्ने बद्री, कानुन, गोर्खा पल्टन, सिकारी, पापी मान्छे, देवर बाबु आदि विभिन्न सफल फिल्महरूमा अभिनय गरेका थिए। खासमा सुनिलले बलिउडको पैसा र सफलता छोडेर नेपाली सिने क्षेत्रमा मरिमेटेर लागेका थिए। उनले पैसा नै सबै कुरा होइन, म नेपाली फिल्मलाई पनि सफल बनाएर छोड्छु भनेर नेपाली फिल्ममा लागेका थिए।
सधैँ मैले यही भनिराखेको हुन्छु, हाम्रो मनभित्र नेपाली चलचित्र।
अनि सन् 2014मा सुनिल थापाले बलिउडमा अर्को एउटा धमाका गरे, हिन्दी फिल्म मेरी कम मार्फत।
सञ्जय लीला भन्सालीको फिल्ममा उनी सो फिल्मकी मुख्य कलाकार प्रियंका चोपडाको कोच भएर अभिनय गरेका थिए। उनको सो अभिनयको सर्वत्र चर्चा भयो अनि त्यसको लागि उनले सन् 2014 को फिल्मफेयर अवार्ड पनि प्राप्त गर्न सफल भएका थिए।
हजुरहरूले नेपाली चलचित्रलाई माया गरिदियो भने I think हामी आज म बलिउड गएको छु। आज हाम्रो टिम डाइरेक्टर साहब या cameraman, another technicians, we will represent the whole world in different field being a Nepali. अनि मलाई जहाँसम्म लाग्छ, everyone must start watching Nepali movies, please, किनकि ठिक छ, don't expect हाम्रो Nepali film to be like Bollywood or Hollywood. हामीले प्रयास गरिरहेको छौँ, मेहनत गरिरहेको छु। मन पर्दैन भने पनि जानुहोस्, आउनुहोस्, हेर्नुहोस्, गाली गर्नुहोस्। हामी सहन्छौँ कि we know कि we made a bad film, हामी माफी माग्छौँ।
यसरी सुनिल थापाले नेपाली र हिन्दी बाहेक बंगाली, तमिल, भोजपुरी, तेलुगु लगायतका विभिन्न फिल्महरूमा पनि अभिनय गरेका थिए। सन् 2022मा नेपाली फिल्म प्रेमगीत 3मा अभिनय गरेका सुनिल थापाको सन् 2025मा रिलिज भएको तेलुगु फिल्म मिराई उनको अन्तिम फिल्म हुन पुगेको छ। व्यक्तिगत विवरणको कुरा गर्दा सुनिल थापाले रजनी सुब्बासँग विवाह गरेका थिए। उनका एक छोरा र एक छोरी छन्। उनको छोराको जन्म फिल्म चिनोको सुटिङ हुँदै गर्दा भएको थियो भनिन्छ। भारतमा छोरा जन्मिँदा पनि सुनिल भने नेपालमा सुटिङमा व्यस्त थिए। त्यसैले उनले नवजात छोरालाई पनि 45 दिनपछि मात्रै भेट्न पाएका थिए।
तपाईँ सुनिल थापाको भूमिका निर्वाह गरिराख्नु भएको छ, तर वास्तविक जीवनमा तपाईँ सुनिल गुरुङ हो नि है?
हजुर हजुर,
धेरैलाई यो थाहा छैन होला।
थाहा छ। मेरो बुवा जब त्यो गल्ला आएको बेलामा जुङ्गे भएको हवलदारहरू आउँछन्, नेपाली केटाहरूको लाइन लाग्थ्यो भर्ना हुनुको लागि। मेरो बुवाले सुनाएको यो कथा। अनि बुवालाई चाहिँ नाम क्या है सोधेछ। बुवाले हेर्छ, गणेश भन्यो। गणेश हजुर भन्यो। अच्छा, गणेश थापा भन्यो।
पहिल्यै लेखिदियो थापा।
अनि होइन, गणेश थापा भने के बोले, सर मेरा नाम गणेश गुरुङ है। थापा भी नेपाली होता है, चलो अंदर। I'm talking about today I am 59, so you can imagine this was about 69, 79 years back.
Sunil थापाका बाबु गणेश गुरुङ हुन्। भारतीय सैनिक सेवामा भर्ना हुँदै गर्दा गणेशको नाम गुरुङ लेख्नुको सट्टा थापा भनेर लेखिदिएको हुनाले उनको नाम गणेश थापा हुन पुगेको थियो। यसरी पुर्ख्यौली रूपमा गुरुङ भए पनि सुनिलको अफिसियल नाम गुरुङ नभएर सुनिल थापा हुन पुगेको हो।
अनि मेरो बिहे हुँदाखेरि I married a Subba केटी, my wife's name is Rajni Subba. पण्डित पूजा गर्दाखेरि हजुरको नाम, बाउको नाम भन्नुहोस्, बाजेको नाम भन्नुहोस्। अब मेरो गुरुङ आउँदै गयो त्यो नाममा। होइन हजुर, के भन्नुभएको, यो थापामा त गुरुङ हुँदैन नि बाजे, पछि भन्छु, अहिले बिहे गर्नुहोस्। You know it was.
Sunil थापाको निधनको बारेमा हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले सामाजिक सञ्जालमा लेखेका छन्, वरिष्ठ कलाकार सुनिल थापा दाईको अप्रत्याशित निधनको खबरले स्तब्ध बनाएको छ। नेपाली चलचित्र उद्योगले आज अर्को एक महान व्यक्तित्व र बलियो धरोहर गुमाएको छ। कला क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान सधैँ स्मरणीय रहनेछ। भावपूर्ण श्रद्धाञ्जली दाई, वैकुण्ठ बास होस्।
यस गाउँमा तिम्रो जेस बाबु कति
धेरै माथि।
त फेरि त्यो मास्टर यति माथि किन? मलाई यो कुरा मन परेन।
यस्ता सुनिल थापालाई हार्दिक श्रद्धाञ्जली र उनको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।